नेपाल र इन्डिया बीचको सिमानाको सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाको जमिन नेपालले पनि मिचेको छ भनेर भन्नु पछाडिको कारण र सन्देश के हो? रवि लामिछानेलाई इन्डियाले भव्य स्वागत गर्नु पछाडिको कूटनीतिक स्वार्थ के देखिन्छ? नेपालको सन्दर्भमा अमेरिका र इन्डियाको सामूहिक मिसन र असमझदारी र अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्दव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट उभिएर जसरी इन्डियाले मात्र होइन नेपालले पनि इन्डियाको जमिन मिचेको रहेछ, मैले भर्खरै थाहा पाएँ भनेर जो कुरा उहाँले भन्नुभयो, त्यसपछि यो विषय बडो चर्को आलोचना र विवादको विषय बनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले त यसको बचाउने गरिरहेका छन्। खास गरी इन्डियाले चाहिँ नेपालको जमिन मिचेका कुराहरू हामीले अध्ययन गर्दै आइरहेको, जसरी प्रधानमन्त्री शाहले यो विषय उठान गरे, यसका पछाडिका कारणहरूको बारेमा, यसका पछाडिका उद्देश्यको बारेमा अलिकति चर्चा गरौँ न। प्रधानमन्त्री शाहले यो कुरा किन उल्लेख गरे? के नेपालले पनि इन्डियाको जमिन मिचेको छ अथवा के छ?
पहिलो कुरा त प्रधानमन्त्रीजीबाट त्यो खालको वक्तव्य आउनु राम्रो थियो थिएन, त्यसको आज चर्चा परिचर्चा बहस भइरहेको छ। एउटै मात्रै उत्तर हो, प्रधानमन्त्रीले त्यो कुरा भन्नु हुँदैन थियो। किन पनि भनेर भन्दा एउटा सामान्य प्राकृतिक नियमले नै के भन्छ भन्दा जग्गा कसले मिच्छ? जो जमिनदार छ उसले जग्गा मिच्ने हो। जमिनदारले गरिबको जग्गा मिच्छ। त्यत्रो विशाल भारतको जग्गा हामी मिच्न सक्ने हाम्रो सामर्थ्य हो?
अथवा त्यो दिन्छ त इन्डियाले?
त्यो दिन्छ त? उसको त्यो सेक्युरिटीले दिन्छ त? दिँदैन। त्यसमा चाहिँ प्रधानमन्त्रीजीले त्यो कुरा बोल्नुभयो, नबोलेको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि कुटनीतिमा यसले धेरै ठुलो अर्थ राख्छ। प्रधानमन्त्रीजीले त्यो कुरा बोलेकोलाई चाहिँ हो, उहाँले कूटनीतिक रूपमा चाहिँ भोलि भारतलाई दबावमा लिएर आउनको लागि अथवा तेस्रो पक्षलाई चाहिँ सीमा विवादमा भित्र्याउनको लागि त्यो एउटा रणनीतिका हिसाबले उहाँले गरेको हुन सक्ला, त्यो हुन सक्छ। तर नेपालले भारतको भूमि मिच्या छ भनेर भन्नु आफैमा पनि चाहिँ कति तर्कसङ्गत छ? त्यसो भएदेखि हुन्छ नेपाल कति हो भनेर थाहा पाउनलाई प्रधानमन्त्री नै हुनुपर्ने हो। आम नेपाली नागरिकलाई चाहिँ नेपालको सीमाको बारेमा थाहा छैन, पक्कै पनि छ नि त। त्यसले गर्दाखेरि हो, त्यहाँभित्रको चाहिँ डिप्लोमेसी पक्कै होला, त्यहाँभित्रका कूटनीतिका केही आयामहरू होलान्, तर एज सच यो देशको प्रधानमन्त्रीले अर्को देशको जग्गा मिच्या छ भनेर भन्नुको त्यति धेरै चाहिँ तुक देखिँदैन र कसैले पनि भन्दैन।
हजुर हजुर।
इन्डियाले नेपालको भूमि मिचेको छ, इन्डियाले चाहिँ मिचेको छु भनेर कहिले पनि भन्दैन। कुनै चाहिँ ठुला चाहिँ घरले साना घरको अलिकति जमिनहरू मिच्या हुन्छन्, तर मैले मिचेको छु भनेर भन्दैन। त्यो सानो घरकाले मात्रै रोइकराई गर्ने हो कि चाहिँ मेरो जमिन मिचिया छ भनेर मैले न्याय पाऊँ भनेर चाहिँ रोइकराई गर्ने हो। त्यसले गर्दाखेरि आफैमा पनि त्यो तर्कसङ्गत कुराहरू होइन। त्यो पनि देशको प्रधानमन्त्रीबाट, त्यो पनि नेपाली जनताको सार्वभौम प्रतिनिधिको एकमात्र संस्था संसदबाट। यसमा चाहिँ यो मेच्योरिटी हो कि इमेच्योरिटी हो, I don't know होइन। तर एउटा कुरा चाहिँ यथार्थ के हो भन्दाखेरि प्रधानमन्त्रीजीले त्यो कुरा जुन बोल्नुभयो त्यो इमेच्योर्ड कुरा बोलेको हो। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। होइन भने प्रधानमन्त्रीजीले भन्नु पऱ्यो नि त, हामीले यहाँ यहाँ मिच्या छौँ, इन्डियाले यहाँ यहाँ मिच्या छ भनेर भन्नु पऱ्यो नि त।
प्रधानमन्त्रीले त्यो कुरा बोल्दै गर्दाखेरि अब उहाँले कुन हिसाबले बोल्नुभयो, त्यसको पछाडिको उद्देश्य के हो, यो एउटा पाटो भयो। तर रासोपाका बाँकी 181 जना सांसदले चाहिँ प्रधानमन्त्रीले त्यो कुरा भन्दै गर्दाखेरि उनीहरूले टेबलमा चाहिँ ताली ठोकिरहेका थिए। उनीहरूले चाहिँ त्यो समर्थन गर्नुको कारण
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ आएका जो सांसदहरू छन्, अधिकांश नयाँ छन्, त्यो हिजोको 20-22 जना त पुरै पनि छैन होइन। नयाँ आएका सांसदहरू जुन छन्, नयाँ आएका सांसदहरूले आफ्नो विवेक प्रयोग गर्नुभन्दा पनि चाहिँ आफ्नो नेताले जे भन्छ त्यही कुरालाई चाहिँ हो भन्ने खालको जुन हिजोको प्रवृत्ति थियो त्यही प्रवृत्तिको निरन्तरता जस्तो मात्रै देखिन्छ। त्यसले गर्दाखेरि नयाँको ट्याग लगाउँदैमा तपाईँको नेपाली समाजको प्रवृत्तिको प्रतिबिम्ब त रहि नै रहन्छ नि, त्यो एउटा प्रवृत्ति प्रतिबिम्बित भएको पक्कै पनि हो। त्यसले गर्दाखेरि त्यो बुझेर चाहिँ त टेबल ठोकेकै होइन नि त। हाम्रो प्रधानमन्त्री आएर रोस्टरमा बोल्यो, त्यसमा टेबल ठटाउनुपर्छ भनेर टेबल ठटाइएको हो कि। मलाई त्योभन्दा बढी अर्थ खोजे जस्तो चाहिँ लाग्दैन। तर प्रधानमन्त्रीले चाहिँ त्यो भित्र चाहिँ धेरै कुराहरू देख्नु भएको पनि हुन सक्ला।
त्यो अलिकति यसको पछाडिको पाटो जोडौँ। जस्तै प्रधानमन्त्री बनिसकेपछि उहाँले संसदबाट सम्बोधन गर्नुभएको थिएन, बाहिर त्यो खालको आकलन पनि थिएन, विपक्षी दलहरूले दबाब दिई पनि रहेका थिए, तर पनि उहाँ आउन तयार हुनुभएको थिएन। यस्तो परिस्थितिमा उहाँ संसदमा उभिनुभयो। रवि लामिछानेको इन्डिया भ्रमण तय भयो र त्यो तय भइसकेपछि उहाँले अचानक संसदमा आएर बोल्नुभयो। राष्ट्रका एजेन्डाहरू थुप्रै थिए, जुन कुरो बोल्दाखेरि सामान्यतया त त्यो विवादमा पर्ने विषय नै हो नि, होइन? त्यो विषय उहाँले चाहिँ उहाँको पार्टी सभापति रवि लामिछाने इन्डिया भ्रमण जानुभन्दा अघिल्लो दिन जो कुरा बोले, यसको केही अन्तर सम्बन्ध छ इन्डियालाई खुसी बनाउन? त्यसपछि इन्डिया त निकै उत्साहित भयो नि, बालेन शाहको कुरालाई चाहिँ उनीहरूले निकै सकारात्मकले स्वागत गरे, यो खालको इन्डियामा चाहिँ देख्यो फेरि।
सायद बालेन शाह र इन्डियाको बिचमा जुन खालको डेडलक थियो त्यो डेडलक फुकाउनलाई चाहिँ त्यो एउटा रणनीति हुन सक्ला, त्यहाँसम्म मान्न सकिन्छ। र त्यसले के गर्यो त भन्दाखेरि रवि लामिछानेजीको चाहिँ जुन इन्डियामा चाहिँ भव्य स्वागत भयो होइन, त्यो पनि एउटा कारक हुन सक्ला। त्यसको साथसाथै इन्डियाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ सरकारसँग सम्बन्ध अगाडि बढाउनको लागि प्रयत्न गरिरहेकोमा चाहिँ सायद त्यसले पनि काम गरेको हुन सक्ला। तर जे जेले जे जे भने पनि प्रधानमन्त्रीजीले त्यो बोल्नु भनेको संसदमा त्यो जिम्मेवारीपन होइन। त्यसलाई हामी जिम्मेवारी सहित नेपाली जनताप्रति एकाउन्टेबल भएर बोलेको हो भनेर मान्न सकिँदैन। किन भन्दाखेरि प्रधानमन्त्रीजी जब हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। भारतले जमिन मिच्यो, त्यसकारण चाहिँ नेपालले ती जमिनहरू फिर्ता गर्नुपर्छ, यो पनि सुगौली सन्धिभन्दा अगाडिको अवस्थामा नेपाल पुग्नुपर्छ भनेर ग्रेटर नेपालको नक्सा राखिएको हो नि त। त्यो बालेन शाह प्रधानमन्त्री बालेन शाह हुँदै गर्दाखेरिमा चाहिँ के त्यस्तो चाहिँ उहाँले चाहिँ भारतको जमिन चाहिँ नेपालले मिच्यो भनेर चाहिँ विदाउट इभिडेन्सेस चाहिँ संसदमा जुन कुराहरू बोल्नुभयो, त्यो चाहिँ ग्रेटर नेपाल चाहिँ जुन उहाँले चाहिँ स्पिरिट बोक्नु भएको छ त्यो ग्रेटर नेपालको स्पिरिटभन्दा फरक कुरा होइन र। त्यसले गर्दाखेरि देशको प्रधानमन्त्रीले बडो सोचेर विचार गरेर त्यसको चाहिँ कूटनीतिक मर्यादालाई ख्याल गरेर र आम नेपाली नागरिकको चाहिँ जुन भावना हो त्यो भावनालाई पनि बुझेर बोल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले त्यो भन्दै गर्दाखेरिमा कति नेपालीले पत्याए होलान्, त्यहीँबाट अनुमान हुन्छ नि त। त्यसमा चाहिँ एउटा घटनामा चाहिँ प्रधानमन्त्रीजी चिप्लिनु भयो कि बोली चिप्लियो कि
त्यो बोली चिप्लेको भए पनि त पछि करेक्सन त गर्न सकिन्छ नि।
हो, त्यसले गर्दाखेरि बोली चिप्लिएको पनि होइन। बोली चिप्लिएको भएदेखि चाहिँ उहाँले त्यसलाई चाहिँ इमिडिएट अथवा पछि करेक्सन गर्न सक्नुहुन्थ्यो नि त। उहाँले करेक्सन पनि गर्न चाहनु भएन भने उहाँले जानेरै त्यो कुरा बोल्नु भएको रहेछ।
यो घटनालाई यसरी पनि अगाडि सारिरहेका छन्, प्रधानमन्त्री शाहको कूटनीति अलिकति फरक छ, इन्डियालाई कसरी वार्तामा ल्याउने जो प्रसङ्ग तपाईँले अघि पनि उठान गर्नुभयो। नेपालका जो परराष्ट्र विज्ञहरू आफूलाई भन्छन्, यो सन्दर्भमा को कोले बोलेको देख्यो भने सेनाका पूर्व जर्नेलहरू, पूर्व सचिवहरू, उनीहरूले चाहिँ बालेन्द्र शाहले केही बुझेर नै बोलेका छन्, त्यो सकारात्मक कुरो हो र प्रमाणहरू पनि यसरी पेश गरे कि खासमा भन्ने हो भने नेपाल र इन्डिया बीच खुला सिमाना छ, उताका मान्छे यता आउँछन्, यताका मान्छे उता जान्छन् र त्यो गर्दाखेरि जमिन चाहिँ दुवै पक्षबाट मिचिएको छ। प्रधानमन्त्री शाहले त्यतिकै बोलेका होइनन्, त्यो चाहिँ सत्य बोल्ने प्रधानमन्त्रीले आँट गरे, अहिलेसम्म अरू कसैले पनि गरेका थिएनन्। त्यो बाबुरामले पनि ट्विट गरेका थिए, बालेनले जे कुरा बोले त्यो अप्रिय सत्य बोले भन्ने कुरा चाहिँ उनले गरेका थिए। वास्तवमा त्यस्तै हो, उनीहरूले बालेनलाई त सपोर्ट गरिराखेका छन् नि, ठिक बोले भने सत्य कुरा बोले, अरूले आँट गरेका थिएनन् भनिराखेका छन् नि।
अब सबैको आफ्नो दृष्टिकोण हुन्छ, नेपाललाई हेर्ने दृष्टिकोण पनि सबैको फरक फरक हुन्छ। तपाईँले बुझेको नेपाल र अर्कोले बुझेको नेपालमा फरक हुन्छ। त्यसले गर्दाखेरि जसले चाहिँ त्यो कुरालाई चाहिँ सत्य हो, यथार्थ हो, कटु सत्य हो, तितो यथार्थ हो भनेर चाहिँ जे जे चाहिँ नामाङ्कन गरेर भनिए तापनि मैले देखेको छु यो पछिल्लो समयमा को कोले बोलिरहेको छ त्यो कुरा हेरिरहिएको छ होइन। हामीले राष्ट्रलाई केन्द्रमा राखेका छौँ कि व्यक्तिगत राजनीतिलाई चाहिँ केन्द्रमा राखिरहेका छौँ, यति छुट्याएपछि पुग्छ। त्यसले गर्दाखेरि राष्ट्रलाई केन्द्रमा राख्नेले त्यो कुरा बद्दैनन्। कता कता यो आजको चाहिँ जुन परिवेश छ, एक हिसाबले भन्यो भने विशेष गरेर निर्वाचनपछि जुन नयाँ सरकार बन्यो, हामी फेरि कतै अर्को प्रयोगशालामा त प्रवेश गर्न लागेको होइन।
सङ्केतको रूपमा त्यो देखियो, त्यसको अर्थ।
त्यसले गर्दाखेरि धेरै प्रयोग भयो राष्ट्र, अब पनि प्रयोगमा गयौँ भने हामी रहँदैनौँ।
हजुर, अबको यो प्रयोगमा गयो भने चाहिँ रहँदैन।
यो डरलाग्दो हुन्छ। तपाईँ आगोसँग खेल्दै गर्दाखेरिमा कि तपाईँले आगोलाई नियन्त्रणमा लिएर आउन सक्नुपर्छ कि भने तपाईँ आफू भस्म हुनको लागि तयार हुनुपर्छ। त्यसमा चाहिँ राष्ट्रलाई चाहिँ त्यो आगोसँग खेल्ने परिस्थितिमा नपुर्याउँ। एउटा सच्चा नेपालीले राष्ट्रलाई प्रयोग हुने चाहिँ जुन मार्गहरू छन्, जुन हिजो अवलम्बन गरियो, जुनलाई उपलब्धि भनियो, ती उपलब्धिले देशलाई चाहिँ यहाँसम्म पुर्याए अनि तिनैले बोलिरहेको छ आज।
जसले बोलिरहेको छ, जुन कुरा प्रधानमन्त्रीले भन्नुभयो, उनीहरूले राष्ट्रलाई असाध्यै सामान्य अथवा खेलाचीको रूपमा लिइरहेका छन्, त्यसको अर्थ।
राष्ट्रलाई कुनै माइने नै राखिएन नि। के हो नेपाली राष्ट्र, यसको इतिहास के हो, इतिहासको कालखण्डमा नेपाली राष्ट्रको चाहिँ पोजिसन के हो, त्यो त बुझ्नुपर्ने होला नि त। यो त कस्तो देखियो भन्दाखेरि चाहिँ सबैले राष्ट्रको आफ्नो अनुकूलताले व्याख्या गर्ने। त्यसले गर्दाखेरि अब मुद्दालाई चाहिँ गिजोलेर नराखौँ।
खास त्यसको पछाडिको कारण त्यो हो, जस्तै प्रधानमन्त्रीले त्यसो भन्नुभयो अनि इन्डिया र नेपाल बीचको सीमा विवादको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि अब नेपालले त त्यसो गर्न सक्ने अवस्था रहँदैन, त्यो देखिँदैन। कालापानी, लिपुलेख, लिम्पियाधुराको जो कुरा छ त्यो नेपालकै जमिन हो, तर इन्डियाले चाहिँ त्यो जबरजस्ती आफूले उपभोग गरिरहेको छ, त्यसलाई नियन्त्रणमा लिएको छ। यो परिस्थितिमा नै इन्डियाको पछाडिको रणनीति, उसको जे उद्देश्य देखिन्छ, नेपाल र इन्डिया बीचको सीमा विवादको सन्दर्भमा बेला बेलामा सतहमा जे कुरा आउँछन् अथवा ल्याइन्छ भनौँ, त्यसलाई समाधान गर्न खोज्या हो।
इन्डियाले समाधान गर्न खोजेको होइन। इन्डियाले यो सरकारसँग सम्बन्ध स्थापित गरेर ती मुद्दाहरूलाई थाती नै राखेर बरु हाम्रा अरू चाहिँ द्विपक्षीय चाहिँ हितका कुराहरू छन् भने त्यो द्विपक्षीय हितका विषयमा चाहिँ अगाडि बढौँ भन्ने खालको चाहिँ उसको मनसाय हो। किनभने इन्डिया सकेसम्म चाहिँ त्यो सीमा विवादमा चाहिँ पर्न चाहँदैन, किनभने मिचेको त उसले छ नि त, सीमा मिचेको त प्रष्टै छँदैछ। प्रधानमन्त्रीले चाहिँ बेलायतलाई चाहिँ समावेश गराउने भनेपछि नक्सा उनीहरूसँग छँदैछ, सीमाङ्कन त उनीहरूले राम्रोसँग गरिदिन्छन् नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि इन्डियनहरू मात्रै अहिले के हो भन्दाखेरि चाहिँ थप डिजास्टर नहोस् भनेर यो सरकारसँग सम्बन्ध विस्थापित गर्नको लागि चाहिँ उनीहरूले विभिन्न च्यानलहरू प्रयोग गर्ने क्रममा चाहिँ रवि लामिछानेजी पनि एउटा च्यानल हो, त्यसरी बुझौँ त्यसलाई चाहिँ।
अथवा भू राजनीतिक दृष्टिकोणले यसरी बुझ्दा नि हुन्छ। अहिले इन्डिया त वास्तवमा कागजी रूपमा स्वतन्त्र भए पनि व्यवहारिक रूपमा स्वतन्त्र छैन। अब विश्व भू राजनीतिक कारणले गर्दाखेरि इन्डिया अहिले दबावमा पर्यो, अमेरिकनहरूले अलिकति पेलेर अगाडि बढ्न खोजे, त्यही कुरालाई मध्यनजर गरेर त्यो समन्वय मिलाउन खोजे उनीहरूले।
एउटा चाहिँ नेपाल चाहिँ धेरै टाढा नपुगोस्, एउटा त्यो हो। अब इन्डियामा पनि अमेरिकनहरू त अब जबरजस्त रूपमा चाहिँ खेलिरहेको छ नि त। उनीहरूलाई एउटा डर के छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ यसरी नै चाहिँ अगाडि जाने होइन, जसरी चाहिँ जेनजी मुभमेन्टबाट चाहिँ नेपालको चाहिँ जुन सत्ता परिवर्तन नै भयो भनौँ न, सत्ता परिवर्तन भयो, भारतमा पनि चाहिँ त्यही प्रवृत्तिको चाहिँ घटना भइहाल्छ कि, किनभने बङ्गलादेशबाट नेपाल, नेपाल हुँदै अब इन्डिया छिर्ने क्रम हो नि त त्यो। त्यसले गर्दाखेरि त्यो घटनाहरू नहोस् भन्नको लागि पनि कम्तीमा नेपाल सरकारको सँग सम्बन्ध राम्रो भयो भने नेपालबाट चाहिँ सम्भावित हुन सक्ने चाहिँ जुन जेनजी मुभमेन्टको चाहिँ एउटा स्पिरिट हो नि, त्यो स्पिरिटलाई चाहिँ केही हदसम्म रोक्न सकिन्छ भन्ने खालको एउटा इन्डियन बुझाइ पनि हुनसक्छ। किनभने त्यहाँ कक्रोच जन्मिसकेको छ, कक्रोचले पनि एक खालको क्याम्पेनहरू गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ इन्डियनहरू चाहिँ मोर डिफेन्सिभ भइरहेको पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि सम्बन्ध ठिकठाकसँग नेपाललाई चाहिँ राख्न सकियो भने फर्दर उसको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ त्यस्ता खालका चुनौतीहरू नआउलान् कि भन्ने खालको चाहिँ इन्डियनहरूको बुझाइ हुनसक्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि इन्डियनहरू मोर डिफेन्सिभ भएको कारणले गर्दाखेरि नै वास्तवमा चाहिँ सम्बन्ध स्थापित गर्नुतर्फ र नेपालसँगको सम्बन्धलाई चाहिँ सामान्यीकरण गर्नु पर्ने परिस्थितिमा चाहिँ उनीहरू पुगेको हो। र त्यो एउटा के हो भन्दाखेरि चाहिँ इन्डियनहरूको नेपालप्रतिको चाहिँ सद्भाव भन्दा पनि चाहिँ उनीहरूको बाध्यात्मक स्थिति हो। सद्भाव त चाहिँ इन्डियनहरूको नेपालप्रति खासै देखिएन नि त। इन्डियनहरू त पाएसम्म चाहिँ नेपाललाई चाहिँ त्यो हेप्ने नै काम गरे नि त। हामीले इतिहासदेखि हेर्दै आउने हो भने पनि विशेष गरेर 2007 सालपछिको चाहिँ नेपालको परिवर्तन र अनि नेपालमा भएको चाहिँ जुन राजनीतिक चाहिँ घटनाक्रमहरू छ त्यहाँ त कहीँ न कतै चाहिँ इन्डियनहरू त देखिन्थे नि त, भने मतलब संलग्न हुन्थे। अब नेपाल मामलामा चाहिँ कुनै पनि कुरामा चाहिँ संलग्नता नहुने परिस्थिति पनि निर्माण हुन सक्छ। त्यसले गर्दा त्यस्तो परिस्थितिमा त चलखेल गर्न पाइँदैन नि त। अनि चलखेल गर्न नपाउनु भएपछि त इन्डिया मोर डिफेन्सिभ हुने भएको कारणले गर्दाखेरि सम्बन्धलाई चाहिँ एकचोटि चाहिँ पुनर्परिभाषित गर्नु अथवा चाहिँ सम्बन्धलाई चाहिँ स्थिर रूपमा चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने मान्यताका साथ चाहिँ अगाडि बढे जस्तो चाहिँ लाग्छ।
अब इन्डिया र नेपालको सम्बन्धको विषयमा त्यो सँगसँगै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि उनीहरूले त्यसलाई समन्वय गर्न, समायोजन गर्न जसरी अगाडि कोसिस गरिरहेका छन्, यसका परिणामहरू कस्ता देखिनेछन्? अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले इन्डियासँग समन्वय गरेर जान्छ अथवा खास इन्डियाले त्यति रुचाएको चाहिँ देखिँदैन बालेन्द्र शाहलाई, तर फेरि बालेन्द्र शाहले त्यो शब्द त्यहाँ प्रयोग गरिदिए। नेपाल र इन्डिया बिचको जो सम्बन्धको कुरा, सिमानाका कुरा, जे कुराहरू छन्, यो सरकारलाई समर्थन गरेर नै इन्डिया अगाडि बढ्छ कि अथवा पार्टी फुटाउन खोज्छ, सरकारलाई ढाल्न खोज्छ, कसरी जान्छ?
होइन, इन्डियाको एउटै मात्रै विकल्प छ कि नेपालको सरकार नेपाली राज्य सत्तासँग उसले एक खालको समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। द्वन्द्वबाट त्यो सम्भवै छैन।
भनेको अब के गर्छ त यो सिमानाको सन्दर्भमा, जस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा, यसमा हामीले अनौठो पनि मान्नु पर्दैन र त्यो ढङ्गले सोच्नुपर्ने अवस्था पनि आउँदैन। इन्डियालाई थाहा छ त्यो कुरा, हामीले नेपालको जमिन मिचेको नै हो, कालापानी, लिपुलेख, लिम्पियाधुराको जमिन हामीले मिचेको नै हो। महाकाली सन्धि गराउनुको उद्देश्य नै त्यही थियो। नेपालमा चाहिँ अमेरिका पश्चिमाहरूसँग मिलेर माओवादी द्वन्द्व गराउनुको उद्देश्य नै त्यो थियो, राजतन्त्र फाल्नु थियो। ती कुराहरू त स्वयं उनीहरूले नै बाहिर ल्याइसकेका छन् नि। यो परिस्थितिमा चाहिँ अब इन्डियाले के गर्छ त भन्ने कुरा छ कि यसको परिणाम चाहिँ के आउँछ भन्ने कुरा छ।
पहिलो कुरा त इन्डियनहरूको पोलिसी फेलर भएको छ, परिणाम त सकारात्मक आउँदै आउँदैन, यो कुरा स्पष्ट हो।
इन्डियनहरूको छिमेकी पोलिसी फेलर भएको स्थिति छ आजको मितिमा, जसले गर्दाखेरि उसको न श्रीलङ्कासँग राम्रो सम्बन्ध, न त बङ्गलादेशसँग, इभन नेपालसँग पनि भएन नि त। त्यो के हो भन्दाखेरि इन्डियनहरूको जुन चाहिँ सोच चिन्तनले काम गरेको छ नि, देश त ठुलो हो, सामर्थ्य पनि होला, तर सार्वभौम चाहिँ सत्ता बराबर हो भन्ने कुरा चाहिँ उनीहरू अझ रियलाइजेसन गर्न चाहिरहेको छैन। र नेपाल जस्तो सानो राष्ट्रलाई चाहिँ जसरी पनि चाहिँ हेपेर थिचेर भए पनि चाहिँ आफ्नो चाहिँ रणनीतिक स्वार्थहरू सिद्ध गर्नुपर्छ भन्ने खालको जुन मान्यता हो, त्यो मान्यतामै समस्या छ। त्यो भएकोले इन्डियनहरू अलि बेसी अत्तालिएको हो भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा छैन। अनि त्यति भन्दै गर्दा के नेपाललाई चाहिँ राम्रो छ त? प्रश्न यहाँनिर हो। नेपाललाई त्यो गर्दाखेरि पनि नेपाललाई नै चाहिँ हित छैन। नेपाललाई हित त त्यति बेला हुन्छ जति बेला चाहिँ उसले छिमेकी राष्ट्रहरूसँग चाहिँ एउटा सन्तुलित सम्बन्ध चाहिँ कायम गरेको होस्, जहाँ द्वन्द्व अत्यन्त न्यून होस्, सौहार्दता धेरै होस्। त्यस्तो भयो भने हामी जस्ता साना राष्ट्रहरू जो दुईवटा चाहिँ भीमकाय मुलुकको बिचमा छौँ, हाम्रो चाहिँ सस्टेनेबिलिटी चाहिँ सहज भएर जान्छ। अन्यथा हामीले पनि कसैको भुइँ चढेर चाहिँ छिमेकीहरूलाई चाहिँ चिढ्याउने, जिस्क्याउने र चाहिँ हेप्ने कामहरू गर्नु हुँदैन। त्यो गरियो भने फेरि यो देश फेरि प्रयोगशालाका प्रयोगशाला मात्रै रहिरहन्छ। आज इतिहासको चौबाटोमा रहेको नेपाल प्याराडाइम सिफ्टको स्थितिमा छ। यदि ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकियो हामी अगाडि जान्छौँ, सकिएन भने त त्यो नै ब्याकफायर भएर चाहिँ आफूलाई सकाउनु पर्ने परिस्थिति पनि त आउन सक्छ नि। त्यहाँ सम्भावनाहरू दुइटै छन्। तर अहिलेको चाहिँ जुन एउटा जटिल चाहिँ जुन भू राजनीतिक परिस्थिति छ, वैश्विक भू राजनीति भनौँ, नेपालको भू राजनीति भनौँ, हामी अलि बेसी चाहिँ वेस्टर्नतिर विशेष गरेर अमेरिकनहरूतिर टिल्ट भयौँ कि त्यो हुँदै गर्दाखेरिमा चाहिँ हाम्रा छिमेकीहरूलाई चित्त बुझेको छैन कि, अथवा चाहिँ हामीले चाहिँ जे जति चाहिँ इन्डियालाई डिफेन्सिभ हुने काम, चीनलाई डिफेन्सिभ हुने काम चाहिँ गरिरहेका छौँ, यो अरू कसै शक्तिको आडमा गरिरहेको हो भन्ने कुरा चाहिँ उनीहरूले नबुझ्या हो र? बुझ्या छ नि। त्यस कारण चाहिँ चिनियाहरू अमेरिका मार्फत नै चाहिँ के हो त भन्दाखेरि नेपाल मामलालाई चाहिँ ह्यान्डल गरिरहेको स्थिति छ। र चिनियालाई अप्ठ्यारो पार्ने, नेपालबाट अप्ठ्यारो पार्ने काम सम्भवतः डोनाल्ड ट्रम्पले पनि गर्न दिँदैनन्। किन भन्दाखेरि उनीहरूको त पुरानो चाहिँ त्यो सम्बन्ध हो नि त, त्यो सम्बन्धहरूको चाहिँ निरन्तरता खोजिरहेको हुन्छ। र वेस्टर्नहरू इन्डियनलाई चाहिँ कसरी डिफेन्सिभ बनाउनु भनेर निरन्तर रूपमा चाहिँ क्रियाशील पनि भएका हुन्छन्। हामीले 2072 सालको संविधानको जुन घोषणा गऱ्यौँ नि, के हाम्रो आफ्नो तागतले मात्रै हामीले गरेका थियौँ र? संविधान सभा हामीले देखेका होइन, त्यसपछिको संसद हामीले देखेका होइन, त्योभन्दा पछाडिको अहिले संसद पनि हामीले देखिरहेका छौँ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो सबै के हो त भन्दाखेरि अहिलेको चाहिँ जुन वैश्विक भूराजनीति छ, वैश्विक अथवा चाहिँ ग्लोबल चाहिँ जुन पोलिटिकल ट्रेन्ड छ, त्यो पोलिटिकल ट्रेन्डको रिफ्लेक्सन चाहिँ आज इन्डिया भारत रिलेसनमा पनि देखिरहेको छ, अथवा इन्डिया नेपाल रिलेसनमा पनि त्यो कुराहरू चाहिँ देखिरहेको छ। र यसले के कुरालाई सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो शासक प्रशासकहरूमा चाहिँ त्यो एउटा मेजोरिटी नआएको प्रष्टै देखिएको छ भने, दोस्रो के हो त भन्दाखेरि कम्तीमा पनि हामीले हाम्रो इतिहासलाई त हेर्नु पर्यो नि त, हाम्रो धरातलीय यथार्थ र जगलाई पनि त हेर्नु पर्यो नि त। त्यो जगलाई नै क्रस गर्ने यदि हामी काम गर्छौँ भने सच्चा रूपमा चाहिँ हामीले राष्ट्रको लागि काम गरेको ठहर्ने छ र प्रश्न पनि सँगसँगै उठिरहेका छन्।
अब नेपालको आजको यो जे सन्दर्भ छ, जेनजी मुभमेन्ट भयो, चुनाव भयो, त्यसपछि बालेन नेतृत्वको सरकार बन्यो, त्यो पनि झन्डै दुई तिहाई नजिकको सरकार। यो सरकारप्रति धेरै ठुलो आशा अपेक्षा पनि देखिन्छ। त्यो सँगसँगै बालेन शाहले चाहिँ प्रधानमन्त्रीको रूपमा शपथ खाइसकेपछि यो 2 महिना बिचको जे गतिविधि उनका चाहिने कार्य हेर्ने हो भने बालेन शाहले त साँच्चै गर्छन् कि भन्ने मानिसमा त्यो एउटा आशा पनि। तर उनले यो इन्डियाको र नेपाल बिचको सिमानाको विषय, जग्गाको विषय इन्डियाको पक्षमा रहेर बोलिसकेपछि झस्किएका छन् अहिले नेपालीहरू। ओहो, बालेन शाह त के हो के हो, हाम्रो मान्छे हो कि भन्ने लागेको थियो।
नेपालकै हितमा रहेर काम गर्छ कि भन्ने पनि लागेको थियो। शङ्काको घेरामा चाहिँ अहिले राख्न थालेका छन् बालेन शाहलाई। अब यो परिस्थितिमा यो जो झन्डै 2/3 नजिकको सरकार छ, नेपालको इतिहासमा कुनै पनि सरकार 5 वर्षसम्म टिकेको छैन। यो 5 वर्षसम्म जान्छ कि जाँदैन, यसले के के काम गर्छ, धेरै कुराहरू अहिले सञ्चार माध्यममा आएका छन्। बढीमा गए 6 महिनासम्म अथवा कार्तिकसम्म यहाँ त धेरै ठुलो उथलपुथल हुनेवाला छ। वास्तविक चिजहरू त बिस्तारै खुल्दै जानेवाला छन्। अहिलेसम्म नेपालीहरू भ्रममा थिए, यो खालको कुरा पनि आइराख्यो। कस्तो देख्नुहुन्छ यो सरकारले के गर्ला, टिक्छ कि टिक्दैन, कस्तो दृश्य देख्नुहुन्छ
पहिलो कुरा त आन्तरिक मामलामा यो सरकारलाई कसैले चलाउन सक्दैन।
आन्तरिक मामिलामा?
मामिलामा यो सरकारलाई कसैले चलाउन सक्दैन, अर्थात् आन्तरिक कारणले गर्दाखेरि सरकार ढल्दैन,
त्यसको प्राविधिक पक्ष बलियो छ।
बलियो छ हैन।
हजुर।
किनभने सङ्ख्यातन्त्र हो यो। आज जुन हामीले लोकतन्त्र भनेका छौँ त्यो सङ्ख्यातन्त्र हो, त्यो सङ्ख्यातन्त्र मनग्गै छ, आन्तरिक कारणले गर्दाखेरि ढल्ने परिस्थिति छैन,
जस्तै विपक्षी दलहरूले संसद अवरुद्ध गरे, चल्न नदिए पनि त्यो ढल्न सक्ने अवस्था रहँदैन त्यहाँ।
रहँदैन। पहिलो कुरा। दोस्रो कुरा के हो भने नेपालका सरकारहरू जति ढलेका छन् त्यो आन्तरिक कारणले मात्रै ढलेका छैनन्, अन्तर्राष्ट्रिय कारणले पनि ढलेका छन्। र त्यसलाई चाहिँ विशेष गरेर हामीले हेर्ने हो भने 62-63 पछि झन् घनीभूत रूपमा ती कुराहरू चाहिँ बाहिर आएका छन्।
आन्तरिक भन्दा बाह्य नै चाहिँ हजुरको मूल भयो।
बाह्य कारण नै चाहिँ मूल भइरहेको छ, मूल बाह्य कारण भइरहेको छ। त्यसले गर्दाखेरि सरकार ढल्छ ढल्दैन भन्ने कुरा चाहिँ बाह्य अथवा जसले टेको लगाएको छ त्यो टेको लगाएको जुन रणनीति हो त्यो रणनीति चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ हामीले के कुरा चाहिँ बिर्सिनु र चाहिँ के कुरा चाहिँ हामीले सधैँभरि चाहिँ स्मरणमा राख्नुपर्छ भन्दा प्रदीपजी, ठुला शक्ति राष्ट्रहरूको कसैप्रति चाहिँ मित्र पनि हुँदैन, कसैप्रति शत्रु पनि हुँदैन, अथवा चाहिँ कसैलाई माया पनि गर्ने होइन, कसैलाई दया पनि गर्ने होइन। उसको लागि उसको आफ्नो राष्ट्रिय स्वार्थ सबैभन्दा माथि हुन्छ। त्यसमा चाहिँ जुन दिनसम्म चाहिँ सर्भ गर्न सकिन्छ त्यो दिनसम्म चाहिँ कुर्सीमा बस्ने हो। त्यो त ओलीजीलाई पनि त देखाइदियो नि त, उहाँ त सर्भ गरुन्जेल त बस्नु भएको थियो नि त। जुन दिन अलिकति चाहिँ सर्भ गर्न मलाई कठिनाइ हुन्छ भन्ने खालको उनलाई चाहिँ लाग्यो भनेपछि फेरिहाल्छ। किनभने हाम्रो आफ्नो जगभन्दा पनि अन्तर्राष्ट्रिय खेलाडीहरूको जगमा चाहिँ नेपालको राजनीति हिँड्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ नेपालीहरूलाई चाहिँ सधैँभरि सङ्कटपछि सङ्कट र एउटा अस्थिरताको लामो कालखण्ड चाहिँ हामीले गुजार्नु परेको स्थिति हो। त्यो भएको कारणले यहाँनिर चाहिँ के हो भन्दाखेरि सरकार कति जान्छ जाँदैन, यदि जनमतलाई नै आधार मानिने 5 वर्ष जानुपर्छ।
जनमतलाई आधार मान्ने हो भने चाहिँ त्यस्तो कुरा, तर नेपाल हजुर
तर नेपालमा चाहिँ जनमतले मात्रै काम गर्दो रहन्छ। नेपाल त कता कता इमोसनले काम गरिरहेको छ होइन, एल्गोरिदमले काम गर्छ, कतिपय अवस्थामा चाहिँ एउटा चाहिँ भावनात्मक चाहिँ तपाईँको आवेगमा चाहिँ काम गरिरहेको हुन्छ। अनि यस्तो परिस्थितिमा चाहिँ सरकार यति नै जान्छ भनेर भन्ने होइन कि संसदीय अभ्यासका हिसाबले सरकार 5 वर्ष जानुपर्ने हो। तर नेपालको इतिहासमा कुनै पनि सरकारले 5 वर्षको कार्यकाल पुरा नगरेकोले चाहिँ आशंका आइरहेको हो।
नेपाल सरकारको विषयमा जे आजको परिस्थिति छ यसलाई हामीले प्रष्ट रूपमा चाहिँ बुझौँ। जस्तै नेपालको राजनीति अथवा नेपालको यो सत्ता नेपालीको हातमा छैन।
त्यो त 62-63 पछि नै छैन नि।
आजको
नेपालीलाई त कहिले पनि निर्णायक हुन दिइएन नि त।
दिनमा पनि नेपाल एउटा प्रयोगशालाकै श्रृङ्खलामा अगाडि बढिराखेको छ।
निरन्तर तपाईँले यो संविधानलाई जब कन्टिन्यू गर्नुभयो नि, बडो राम्रो अवसर आएको थियो कि भदौको 23 24 गते जुन आन्दोलन भयो, यो संविधानलाई खारेज गरेर चाहिँ एउटा अन्तरिम संविधान लिएर आएर नेपाली जनतालाई चाहिँ जुन खालको अप्ठ्यारो भइरहेको थियो त्यो फुकाउनको लागि एउटा ठुलो अवसर थियो।
हजुर।
तर खेलाडीले त्यो हुन दिएन, त्यो पनि अन्तर्राष्ट्रिय खेलाडीले। अब नेपालमा चाहिँ जति कुरा गरिन्छ होइन, कहीँ न कतै चाहिँ कनेक्सन भइरहेको हुन्छ।
यो एउटा प्रयोगशालाकै बाटोमा अगाडि बढिरहेको छ। यो परिस्थितिमा अहिले केही जानकारहरूले चाहिँ के भनिरहेका छन् भने बालेन शाहलाई 5 वर्ष त कुनै पनि हालतमा राख्दै राख्दैन, जसरी सुशीला कार्कीलाई अगाडि सारियो नि त्यो जेनजी मुभमेन्टपछि, सुशीला कार्कीलाई अगाडि सार्नुको एउटै मात्र उद्देश्य थियो, त्यो भनेको चुनाव गराउने। चुनाव गराइयो, त्यसपछि सुशीलाको विदाई गरियो। अब बालेन शाहको सन्दर्भ छ, बालेन शाहलाई दुई तीनवटा महत्त्वपूर्ण काम गराएर चाहिँ त्यसपछि बालेन शाहको औचित्य सकियो। दोस्रो खेलको लागि, दोस्रो कार्डको लागि चाहिँ बालेन शाह त्यसपछि फिट हुँदैनन्, काम लाग्दैनन्, धेरै समय छैन। यही चाहिँ नि अब केही पुराना राजनीतिक संरचनाहरू यी भत्काउनको लागि बालेन शाहलाई प्रयोग गरिन्छ, त्यस पछाडि बालेन शाहको औचित्य सक्यो। त्यस्तै हो कि केही समय छ बालेन शाहको औचित्य?
होइन, बालेनजीलाई त यसरी प्रोजेक्ट गरेर लिएर आइयो कि समय सीमा तोक्ने त स्थिति नै छैन। उहाँको सरकार गए पनि उहाँको राजनीति एज it is रहन्छ। अरूको सरकार जाँदै गर्दाखेरि राजनीति खस्किन्थ्यो नि, बालेनको त होइन। बालेनको सरकार जाँदै गर्दाखेरिमा पनि बालेनजी फेरि रिभिजिट गरेर रिभाइभ भएर आउने सम्भावना चाहिँ त्यति नै छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनलाई उमेरले उनको चाहिँ सबै कुराले साथ दिएको छ। त्यो भएकोले बालेनजीलाई जसरी हिजो 30-35 वर्षसम्म चाहिँ पालै पालो गरेर काङ्ग्रेस एमाले पहिलो 62-63 भन्दा अगाडि र तत्पश्चात चाहिँ माओवादी आइसकेपछि चाहिँ काङ्ग्रेस एमाले माओवादी मिलेर जसरी चाहिँ प्रधानमन्त्रीलाई एउटा म्युजिकल चेयर बनाइरहेका थिए, त्यो म्युजिकल चेयरको चाहिँ जुन घटनाक्रम हो त्यो चाहिँ बालेन शाह सरकारको पालोमा चाहिँ हुँदैन। यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यदि बालेनजी विफल हुने हो भने यो व्यवस्था नै विफल हो
बालेनजी विफल हुने हो भने
भनियो भने यो व्यवस्था नै विफल हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो खेलाडीहरूले व्यवस्थालाई स्थायी राख्ने, पात्रहरू चाहिँ आफ्नो अनुकूलताले चाहिँ खेलाउन सकिन्छ भने खेलाउने।
कति अनुकूलता छ? जस्तै यो 12 बुँदेको जगमा जे यहाँ प्रयोगशाला खेल खेलिरहेको छ, त्यो खेलमा चाहिँ बालेन शाह लामो समयसम्मको खेलाडी हुन सक्छन्?
12 बुँदे त एक हिसाबले करिब करिब सकिएको अवस्था हो, प्राविधिक रूपमा मात्रै छ आज। वास्तवमा संविधान पनि प्राविधिक रूपमै छ होइन, नत्र भने चाहिँ त त्यत्रा मान्छे चाहिँ ज्यान गुमाए होइन, त्यत्रा भाइ बहिनीहरूले, त्यत्रा प्रहरीहरू पनि चाहिँ शहीद भए होइन। यो सबैले हेर्दाखेरि त के के पाउनुहुन्छ? हाम्रो जगमा केही कुरा छ र? छैन नि त। त्यसले गर्दाखेरि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो जगमा नभएकोले चाहिँ हाम्रो जगमा चाहिँ खडा गरिएको जो पात्र हो
हजुर हजुर।
त्यो पात्रहरूले चाहिँ त्यो कुरालाई कति गहिरोसँग बुझेका छन् त्यसले चाहिँ निर्धारण गर्छ। जस्तो बालेन शाहको हकमा उहाँले चाहिँ जुन खालको पछिल्लो चाहिँ एक महिना काम गर्दै गर्दाखेरिमा आश देखाउनु भएको थियो, त्यो आश आज निरन्तर छ कि छैन भन्दाखेरि चाहिँ पक्कै पनि छैन। जुन सोचिएको थियो त्यो सोचिएको बालेन शाह त होइन रहेछ नि त। जसले डेलिभर गर्छु भनेको थियो त्यो त डेलिभर गर्न अझै पनि सकिरहेको छैन नि त। हो, अब त्यो प्रश्नहरू बिस्तारै आउँदै जान थाल्छन् र चाहिँ त्यो प्रश्नहरूले के गर्छ त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ कहीँ न कतै घेर्ने घोच्ने कामहरू पनि त्यसले नै गरिरहेको हुन्छ।
कठिनाइ नै छ।
अनि त्यो परिस्थितिमा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ सरकारको चाहिँ जुन स्थायित्व हो त्यो स्थायित्व कमजोर भएर जान्छ। र त्यस्तो अवस्थामा चाहिँ यहाँले अघि सुरुमा भने जस्तो चाहिँ 5 वर्ष जाँदैन भनेर चाहिँ कसैलाई रिफरेन्स दिएर भन्नुभएको छ। नेपालमा 5 वर्ष जान नदिने हिजोसम्म इन्डो वेस्ट शक्ति थियो, आज चाहिँ इन्डो र वेस्ट चाहिँ नेपाल मामलामा चाहिँ कन्ट्राडिक्सन जस्तो छ, उनीहरूको चाहिँ सिमिल्यारिटी छैन।
हजुर हजुर।
त्यो कन्ट्राडिक्सनको बिचमा चाहिँ विशेष गरेर चाहिँ जो आफूलाई सुपर पावर भन्छ ऊ त हाबी हुने नै भयो नि त। त्यसले गर्दा नेपालमा अमेरिकनहरूको जुन बाक्लो उपस्थिति हो त्यो बाक्लो उपस्थितिले चाहिँ कहीँ कतै चाहिँ बालेनजीको सरकार 5 वर्ष जाँदैन कि भनेर आशंका गर्ने चाहिँ प्रशस्त चाहिँ ठाउँहरू त्यसले दिएको पक्कै पनि छ।
आधार चाहिँ आन्तरिकलाई मुख्य मान्ने कि बाह्यलाई भन्ने कुरामा, जस्तै बालेन शाहको सरकार 5 वर्ष टिक्ने कि नटिक्ने भन्ने जो सवाल छ नि, जस्तै अमेरिकन अथवा इन्डियन दुवै पक्षको यहाँ इन्ट्रेस्ट छ, दुवै पक्षले आफ्नो कोणबाट खेलिरहेका छन्। यो सरकारलाई 5 वर्ष नै राख्दाखेरि चाहिँ नि उनीहरूलाई फाइदा हुन्छ अथवा उनीहरूको मिसन पुरा हुन्छ भने त्यसलाई 5 वर्ष नै टिकाउने, अथवा अब काम छैन यो 5 वर्ष नै रहँदाखेरि हाम्रो मिसनमा झन् यसले चाहिँ असर गर्छ, त्यो भयो भने अनि त्यसपछि फालिदिने, यो यसलाई आधार मान्न सकिन्छ सरकार टिक्ने र नटिक्ने सवालमा?
मजासँग आधार मान्न सकिन्छ। अहिलेसम्म भएको पनि त्यही नै हो। तपाईँले देख्नु भएन, 62-63 को जब जनआन्दोलन सफल भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो र गिरिजाप्रसाद कोइराला इन्डिया जाँदै गर्दाखेरिमा तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह गिरिजाबाबुलाई स्वागत गर्न एयरपोर्टमा आएको होइन, साउथ एसियाको one of the top tallest leader भनेर होइन, गिरिजाबाबुलाई मक्ख पारेर। अनि गिरिजाबाबुको राष्ट्रपति कसले खान नदिएको? तिनै इन्डियनहरूले होइन। बाह्य शक्तिको त प्रभाव त त्यहीँ थियो त। त्यसमा चाहिँ नेपालको हिजोसम्म हामीलाई के लाग्थ्यो भन्दाखेरि आन्तरिक मामला नै बलियो हुन्छ है नेपालको राजनीतिमा भन्ने हामीलाई लाग्थ्यो कि वास्तवमा त्यो यथार्थ होइन रहेछ। बाह्यहरू यति चाहिँ सघन मात्रामा चाहिँ नेपालमा छिरेछन्, सघन मात्रामा उनीहरूको प्रभाव हुन थालेछ कि नेपालको राजनीति र नेपालको आन्तरिक मामला भनेको त्यसको अगाडि चाहिँ निकै नै फिका पर्ने परिस्थिति चाहिँ निर्माण भइसकेको रहेछ। त्यो पछिल्लो घटनाक्रमहरूले पनि त्यो कुरालाई हामी अब्जर्भ गर्न सक्छौँ। त्यसले गर्दाखेरि सरकारको बारेमा आयो अहिले तोक्नुभन्दा पनि यहाँले भने जस्तो चाहिँ सर्भ गरुन्जेल गर्ने हो, सर्भ गर्न नसकेको दिन त उसैले फेर्छ त।
उसैले फेर्छ भनेको त्यो सर्व चाहिँ उसको निमित्त फेरि
त्यसमा उसको अब्जेक्टिभ के हो त भन्दाखेरि जानी नजानी नेपाल अहिले ग्रेट गेम 3 मा प्रवेश गरेको छ।
ग्रेट गेम 3 मा भन्नुको अर्थ
3 भन्ने अर्थ त्यो भनेको ग्रेट गेमको 3 भनेको चाहिँ यो चीनलाई घेर्ने अन्तर्गतको ताइवान हो कि, ताइवानको विषय हो। त्यसलाई घुमाएर चाहिँ डोनाल्ड ट्रम्पले के भने त भनेर भन्दाखेरि चाहिँ अबको शताब्दीको चाहिँ ब्याटल ग्राउन्ड भनेको चाहिँ इन्डो पेसिफिक रिजन भनेर भन्यो नि त। इन्डो पेसिफिक रिजन भनिसकेपछि त यो त स्वतः परिगयो नि त। त्यसले गर्दाखेरि यो ग्रेट गेम 3 को चाहिँ नेपाल पार्ट नहोस् यो हाम्रो चाहना हो। तर त्यसतर्फ चाहिँ अगाडि बढेको हो कि भन्ने कुरा चाहिँ यसभन्दा अगाडिको बालेनजीको होइन, यसभन्दा अगाडिको सरकारहरूले नि त्यो कुरालाई चाहिँ पुष्टि गरेको अवस्था चाहिँ देखिन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिएको दिनसम्म चाहिँ रहन दिने हो, जब यसबाट पार लाग्दैन भनिसकेपछि स्वतः हटाइदिने हो।
बालेन सरकारले के गर्ला, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रको निमित्त कति सकारात्मक गर्ला, कति गर्न सक्ला, त्यो समयले बताउँदै जाला, त्यसलाई चाहिँ हामी समयलाई नै छोडिदिउँ।
बताउँदै होला।
अब यो सरकारको अलिकति अर्को कोणबाट सकारात्मक पोजिटिभ वेबाट कुराकानी गरौँ नि त। जस्तै यो सरकार आइसकेपछि धेरैको आशा अपेक्षा देखिन्छ र अहिले कुराकानी गर्न पनि बडो गाह्रो छ, किनभने अब सामाजिक सञ्जालमा प्रतिक्रियाहरू यसरी आइरहेका छन्, नेपाल बिग्रिएको कारण चाहिँ कसलाई उनीहरूले दोष दिइरहेका छन् भने विश्लेषकहरूलाई के र पत्रकारहरूलाई पनि दोष दिइरहेका छन्। विश्लेषकहरूले चाहिँ जो पात्र आए पनि त्यो विदेशी देख्ने, विदेशी गोटी देख्ने, यो एक खालको भ्रम फैलाएको कारणले गर्दा पनि नेपाल अगाडि बढ्न नसकेको हो। उनीहरूले कसरी हेरिरहेका छन्, भनिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन् भने बालेन जोसुकै हुन्, उनलाई आँखा चिम्लेर 5 वर्ष काम गर्न दिउँ, जेसुकै गरोस् मतलब छैन। यही हजुरको चाहिने इन्डियाको जमिन नेपालले पनि मिचेको छ भन्ने सन्दर्भमा त्यो पनि ठिक हो, जेसुकै होस् आँखा चिम्लेर गर्न दिउँ, यो पक्षबाट पनि उनीहरूले हेरिरहेका छन्। र नेपाल आज बिग्रिनुको कारण चाहिँ जसले राष्ट्रको चिन्तन गरिरहेको छ, एउटा सञ्चार माध्यममा आएर जे तथ्य यथार्थ कुराहरू जे कुराहरू बाहिर ल्याइरहेका छन्, बालेन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चोख्याएर दोष चाहिँ त्यतापट्टि डाइभर्ट गरिएको छ। अब के साँच्चै उहाँहरूले भने जस्तो अहिलेसम्म कुनै पनि सरकार 5 वर्षसम्म टिकेन, काङ्ग्रेस एमाले माओवादीले राष्ट्र बनाएन, यो अवस्थामा पुर्यायो। अब राष्ट्र बनाउने अर्को कुनै पनि शक्ति छैन, अरू कसैले सक्दैन। अब राष्ट्र बनाउने भनेकै बालेनले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले हो, चुप लागेर आँखा चिम्लेर बसौँ, जे जे गर्छ 5 वर्ष गर्न दिउँ, यसो भन्न थाले नि। अब यसो गर्ने हो?
नेपाली जनताको काम भनेको भोट मात्रै दिने हो कि निरन्तर खबरदारी गर्ने हो? नेपाली जनताले गरेको खबरदारीलाई अनि त्यो खबरदारीलाई चाहिँ अनि विदेशी भनेर चाहिँ अनि उम्किन पाइन्छ। एउटा कुरा यथार्थ के हो भन्दाखेरि चाहिँ साँच्चै नै हाम्रो चाहिँ कोलोनियल नलेज सिस्टमले यो मनोविज्ञान नै क्याप्टिभ भइसकेको छ कि। अनि त्यो क्याप्टिभ मनोविज्ञानले के गर्छ, त्यस्तै त्यस्तै कुराहरू मात्रै सोच्नु पर्यो। किन त्यो धारबाट पनि त हेर्न पर्यो नि त। हामीले के भनिरहेका छौँ, नेपाललाई बुझौँ, नेपाललाई जानौँ, नेपाल के हो भनेर। 4000 वर्षको लिखित इतिहास भएको नेपाल हो। यस्ता खालका अवरोह आरोह कति आए गए। नेपाल स्वतन्त्र अविभाज्य र शिर ठाडो गरेर चाहिँ शिर ठाडो भएर बसेको देश हो। यो बदतर स्थितिसम्म कसले पुर्यायो? त्यही विचारधाराहरूले पुर्याएको होइन?
हजुर हजुर
त्यही पुँजीवादी विचारधारा, त्यही मार्क्सवादी विचारधारा, त्यही चाहिँ के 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 समाजवादी विचारधारा यिनले पुर्यायो होइन? यही क्याप्टिभ माइन्डसेटले होइन? र आज त्यसैले भनिरहेको छ। त्यो क्याप्टिभ माइन्डसेट न नयाँ न पुरानो दुइटैको एउटै माइन्डसेट हो। अनि त्यो माइन्डसेटहरूले अनि गर्ने आफूले, बिगार्ने आफूले, अनि त्यहाँबाट दोष भनेको चाहिँ विश्लेषकलाई। विश्लेषकले के गरेको छ, विभिन्न कोणबाट चाहिँ व्याख्या र विश्लेषण गरिदिएको छ, समहाउ रियालिटीलाई बाहिर लिएर आइदिएको छ। र गणतन्त्र त मैले ल्याइदिएको भनेर भन्ने श्याम शरणलाई तत्कालीन भारतीय विदेश सचिव हो, नेपालको गणतन्त्र मैले ल्याएको भनेर दाबी गर्नेलाई कसैले जवाफ दिन सक्दैन। अनि तिनीहरूले के भन्छन् नि, यहाँका विश्लेषकलाई देखाए हुन्छन्। हामीले त प्रमाणसहित भनेर भन्यो भने त यहाँ यसरी लेखिएको छ, मनमोहन सिंहले श्याम शरणलाई नेपालमा टु पिलर पोलिसीमा एग्रिमेन्ट गरेर आउनु भनेर पठाएको त्यहाँको प्रधानमन्त्रीले। उसले आएर यहाँ अनि आफ्नै हिसाबले खेलेर प्रधानमन्त्रीलाई क्रस गरेर नेपालको गणतन्त्र मैले ल्याइदिएको भनेर दाबी गर्छ। अनि त्यसलाई विश्लेषकहरूले उजागर गर्दाखेरि तथ्यहीन भनेर भन्छन् क्या। उसको पुस्तक पढे हुन्छ नि पछिल्लो, त्यहीँ देखिएको छ त।
हजुर हजुर। आँखा चिम्लेर बालेन सरकारलाई जे जे गर्छ गर्न दिउँ भन्ने खालको जो प्रतिक्रिया छ।
होइन, त्यो प्रतिक्रिया अत्यन्त गलत प्रतिक्रिया हो। बालेन सरकारलाई हर हमेसा खबरदारी गर्नुपर्छ, त्यो संसदले पनि खबरदारी गर्नुपर्छ, आम नागरिकले पनि खबरदारी गर्नुपर्छ र आम बुद्धिजीवीले पनि खबरदारी गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले बाटो नबिराओस्, ठिक ढङ्गबाट अगाडि बढोस् भन्ने त हामी सबैको चाहना हुन्छ नि त। हामीले भोट दियौँ अब जे गरे नि हुन्छ भन्ने चाहिँ यो लोकतन्त्रमा हुँदैन। लोकतन्त्रमा निरन्तर रूपमा ट्रान्सपरेन्ट र चाहिँ त्यो बहसहरू भइरहन्छन्, आलोचनाहरू हुन्छन्। आलोचनालाई गालीको रूपमा बुझ्नु भएन। आलोचना भनेको तपाईँको चाहिँ त्यसले झन राम्रो गर्नको लागि चाहिँ दिएको सुझावको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मजाले प्रधानमन्त्रीको आलोचना गर्न पाइन्छ, मजाले प्रधानमन्त्रीलाई खबरदारीहरू गर्न पाइन्छ। खबरदारी गर्दैमा प्रधानमन्त्रीले गर्ने काममा कहीँ पनि रुकावट आउँदैन।
अन्धभक्त हुनु भएन।
त्यसमा यो के हो भन्दाखेरि चाहिँ पाठले कहिल्यै पनि पाठभन्दा बाहिर आएर चाहिँ सोच्दैन। पाठले पाठको सीमिततामा सोचिरहेको हुन्छ। होलमा सोच्ने त तिनै होला नि त जसले चाहिँ आलोचनात्मक चेत राख्छ। त्यसमा आलोचनात्मक चेत राख्नेहरूले भनेको कुरालाई चाहिँ अन्यथाको रूपमा चाहिँ लिनै हुँदैन। त्यसमा चाहिँ यो क्याप्टिभ माइन्डसेट भएकाहरूले कसैलाई दोष नदिँदाखेरि हुन्छ, कसैको अन्धभक्त भएर हिँड्न जरुरी पनि छैन। अलिकति चाहिँ आफैले आफैलाई चाहिँ अलिकति फराकिलो बनाउने हो भने सबै कुराहरू सहज हुँदै जान्छ। त्यसकारण पार्टले कहिले पनि होल सोच्न सक्दैन। हिजो कति गाली गरियो काङ्ग्रेस एमालेका लम्पट कार्यकर्ताहरू भनेर कति गाली खाए तिनले, त पार्टै भनेर गाली खाएको हो नि त,
उनीहरू पनि अन्धभक्त थिए खास।
गाली खाए
ओलीले जे गरे पनि ठिक भन्ने कुरा थियो हजुर, तर डुबाउन चाहिँ उनीहरूले नै डुबाएकै हजुर।
भन्ने अरू डुबाए।
अहिले पनि हामीले त्यही गऱ्यौँ भने कतै हाम्रो प्रधानमन्त्रीले बाटो बिरायो भने त तपाईँ हामी चाहिँ बिग्रेर केही फरक पर्दैन, तर देशको प्रधानमन्त्री बिग्रियो भने चाहिँ राष्ट्रलाई नै क्षति पुग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रलाई क्षति पुग्न सक्छ भन्ने लाग्दा लाग्दै हामी आलोचनात्मक चेतबाट चाहिँ आलोचना गरिएन भने चाहिँ त त्यसले चाहिँ पक्कै पनि चाहिँ ठुलो चाहिँ दुर्घटनातिर लिएर जान सक्छ। यस्तो खालको आजको चाहिँ जुन जटिल भू राजनीति छ, त्यो जटिल भू राजनीतिमा चाहिँ हामीले बढीभन्दा बढी प्रधानमन्त्रीको आलोचना मात्रै गर्नुपर्छ भनेर भने होइन, प्रधानमन्त्रीलाई चाहिँ बाटो नबेराउनुहोस् है भनेर खबरदारी पनि त गरिरहनु पर्यो नि त। त्यो खबरदारी गरेको कुरालाई चाहिँ अन्यथाको रूपमा लिनु हुँदैन। होइन भने हिजो जे गलत भएको थियो आज पनि त्यसैको निरन्तरताको रूपमा चाहिँ हेर्ने परिस्थिति हुन्छ, त्यसतर्फ चाहिँ जानु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। त्यसमा ठिक छ, प्रधानमन्त्रीजीले एक महिना काम गर्दै गर्दाखेरिमा आशा जगाउनु भयो, अर्को महिनामा आएर काम गर्दै गर्दाखेरि पनि चाहिँ आशामा चाहिँ जगाउने नै काम भएको थियो।
हजुर हजुर
नीति कार्यक्रम बजेट ठिकै आए, उत्कृष्ट र राम्रो भन्न सकिँदैन, ठिकै आए, तर यो राष्ट्रको जुन मूल समस्या हो त्यो मूल समस्याबाट चाहिँ प्रधानमन्त्रीले चाहिँ बाहिर निकाल्नुभन्दा नि त्यसलाई अझ दलदलतिर लिएर जाने चाहिँ जुन परिस्थिति निर्माण भएको छ हो, यहाँनिर चाहिँ खबरदारी त गर्नै पर्यो नि। प्रधानमन्त्रीजीले संसदमा बोलेको कुरा मेच्योर्ड होइन, यति चाहिँ भन्न सक्नु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ नागरिकले भोट दिएर चाहिँ नागरिकको कर्तव्य पुरा हुने होइन, नागरिकको कर्तव्य निरन्तरताको खबरदारी नै महत्त्वपूर्ण हो। त्यो भएकोले कसले के भन्छ तिर नजाउँ। अब कहाँ जाउँ त भन्दाखेरि चाहिँ पहिलो त राष्ट्रलाई केन्द्रमै राख्नु पर्यो नि त, नेपाल केन्द्रमा राख्नु पर्यो। हाम्रो हिजोको आलोचनात्मक चाहिँ टिप्पणीहरू के का लागि त भन्दाखेरि तिमीहरूका लागि नेपाल केन्द्रमा भएन, त्यसकारण नेपाल केन्द्रमा हुने एउटा शासक चाहिएको छ भनेर चाहिँ भनियो नि त। अहिले चाहिँ एउटा युवा प्रधानमन्त्री आउँदै गर्दाखेरिमा उहाँले नेपाललाई केन्द्रमा राखेर काम गर्नुहुन्छ भने त्यो अवस्थामा हामीलाई कुनै आलोचना गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने छैन। तर परिस्थिति हेर्नुहोस् त, उहाँ प्रधानमन्त्री भइसकेपछि झन्डै झन्डै 4वटा कि 5वटा भिजिट भइसक्यो अमेरिकन मन्त्रीको।
हजुर हजुर।
किन त्यो त्यत्रो किन भिजिट गर्नु पर्यो भने जरुरी छ? छैन नि। त्यो के हो त भन्दाखेरि चाहिँ केही ठुला योजनाहरू छन्, ती ठुला योजनाहरूलाई कार्यान्वयन गर्नको लागि हो कि भन्ने आशंका गर्ने ठाउँ त दियो नि त त्यसले। अनि त्यो आशंका गर्न दिएको ठाउँलाई भन्दै गर्दाखेरिमा चाहिँ त तथ्यहीन भयो भनेर भन्न चाहिँ त पाइएन नि त।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।